दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, केपी शर्मा ओलीलाई यो के भयो, इन्फेक्सन भएपछि राधिकाले लगाइन् ओलीलाई भेटघाटमा रोकबाट। दर्शकवृन्द, पित्तथैली पत्थरको शल्यक्रिया गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले घरमै आराम गरिरहेका छन्। केही दिन यता ओलीको शल्यक्रिया गरेको घाउमा सङ्क्रमण बढेको छ। यसले बाहिर भेटघाट बन्द गरिएको छ। परिवारका सदस्य बाहेक पार्टीका नेता कार्यकर्ताले पनि भेट्न दिएको छैन। केही दिन यता ओली गुन्डु स्थित आफ्नै निवासको भुइँतलामा समेत नओर्लिएको पार्टीको एक नेताले बताएका छन्। उनका अनुसार घाउमा सङ्क्रमण बढेपछि पत्नी राधिका साक्कल भेटघाट बन्द गरिदिएकी छन्। दर्शकवृन्द, अध्यक्ष ओली नतङ्ग्रिँदै नेकपा एमालेको स्वास्थ्य बिग्रिए जस्तो भएको छ। प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पुरा हुन लाग्दा पनि एमाले चुनावको समीक्षा गरेको छैन। पार्टीको नियमित बैठक र छलफल ठप्प पराएको छ। ओली पूर्ण रूपमा ठिक नहुँदासम्म पार्टी बैठक बस्ने सम्भावना कम रहेको नेताहरूले बताएका छन्। दर्शकवृन्द, नेकपा एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले पार्टी सचिवालय बैठक तत्काल बस्ने सम्भावना नरहेको बताएका छन्। अध्यक्ष ओली पूर्ण रूपमा ठिक भई नसकेकाले बैठक बस्न ढिलाइ भइरहेको उनको भनाइरहेको छ। एमाले यसअघि वैशाख अन्त्यमा केन्द्रीय कमिटीको बैठक बोलाउने तयारी गरेको थियो। अध्यक्ष ओलीको स्वास्थ्य प्रतिकूल बनेपछि बैठक अनिश्चित बनेको एक पदाधिकारीले बताएका छन्। दर्शकवृन्द, हर्निया समेत शल्यक्रिया गरेका ओली 21 दिनपछि गत वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज भएका थिए। चैत 14 गते पक्राउ परेका उनी चैत 26 गते हाजिरी जमानमा रिहा भएका थिए। तर पित्त थैलीको पत्थर निकाल्नुपर्ने भएकाले उनको चैत 30 गते शल्यक्रिया गरिएको थियो। अहिले एमाले कार्यकर्ता पङ्क्ति विशेष महाधिवेशन माग पनि भुसको आगो भनिरहेको छ। बुद्धिजीवी परिषदका अध्यक्ष राजेन्द्र थपलियाका अनुसार अनेरा सबिउका उपमहासचिव कमल जोशी, राष्ट्रिय युवा सङ्घका उप महासचिव उपेन्द्र कार्की लगायत विशेष महाधिवेशन माग गर्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूको हस्ताक्षर गरिरहेका छन्। विगतमा ओलीको पक्षमा रहेको उपाध्यक्ष विष्णु पौडेलले पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल समेत अब अध्यक्ष ओलीबाट पार्टी आन्दोलन अघि बढ्न नसक्ने भन्ने निष्कर्षमा पुगिसकेका छन्। उनीहरू ओलीको सम्मानजनक बहिर्गमनको पक्षमा रहेका छन्। त्यसबाहेक इतर समूह पार्टी पुनर्गठन माग पहिलेदेखि नै उठाइरहेका थिए। उक्त समूहमा उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई र सुरेन्द्र पाण्डे लगायतका नेता थिए। यसले शारीरिक प्रतिकूलसँगै ओलीलाई सचिवालय सदस्यहरूले नै राजीनामा माग्ने भएका छन्। दर्शकवृन्द, पटक पटक ओलीलाई विश्वास गर्दा हामीमाथि ठुलो धोका भएको छ। यसपटक हामी त्यो गल्ती गर्ने पक्षमा छैनौँ। हामीले खोजेको ओलीको विदाई नै हो, तर त्यो सम्मानजनक हुनेछ। विगत ओली पक्षमै रहेका एक पदाधिकारीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धोबी खोला करिडोरमा रहेको 7 तले घर भत्काउन लागि छ। सरकारी जग्गा केही क्षेत्र अतिक्रमण भएको भन्दै घर आजै घर भत्काउन लागि हो। यसअघि अहिले प्रहरी र नगर प्रहरी व्यापक सङ्ख्यामा परिचालन भएको छ। थुप्रै व्यवसायहरू सञ्चालन भइरहेको यो घरबाट प्रहरीले धमाधम सामान निकालिरहेका छन्। घर भत्काउनका लागि 2वटा डोजर भर्खरै ल्याइएको छ। यो भवनमा थुप्रै रेस्टुरेन्ट, सपा कन्सल्टेन्सी लगायत थुप्रै व्यवसायका सञ्चालनमा रहेका छन्। घर धनीले आफूसँग जग्गाको लालपुर्जा रहेको बताउँदा बताउँदै घर भत्काउन लागि बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्चलाई प्रधानमन्त्री बालेनको जवाब, सरकारको विषय अदालतबाट उपचार हुन सक्दैन बाट। दर्शकवृन्द, संसद भवन जेनजी शहीदहरूको शालिग निर्माण, जेनजी शहीद स्मारक पार्क र अनुदान उपलब्ध गराउने मन्त्रीपरिषद निर्णयमा विभेदको प्रश्न उठाउँदै दण्ड पीडितले दिएको रिटमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकारको बचाउ गर्दै सर्वोच्च अदालतमा जवाब पेश गरेका छन्। दर्शकवृन्द, बालेनले शहीद घोषणा गर्ने, शहीद परिवारले सुविधा, शालिग निर्माण अनुदान जस्ता विषय कार्यकारीको अधिकारको विषय रहेकाले अन्यथा भन्न नमिल्ने दावी गर्दै रिट खारेज गर्न सर्वोच्च पक्ष समक्ष माग गरेका छन्। प्रधानमन्त्री बालेनले कुनै पनि परिवर्तन गर्न शहीदको बलिदानले महत्त्वपूर्ण भूमिका खेलेको पनि जवाबमा उनले गरेका छन्। प्रधानमन्त्रीको जवाब भनिएको छ, जुन समयमा जे प्रयोजनका लागि बलिदान दिएको हुन्छ त्यस्तो बलिदानको उचित सम्मान गर्नु राज्यको कर्तव्य हुन आउँछ। त्यस्तै सम्भवतः 1997 सालमा राणा शासन विरुद्ध आवाज उठाउँदा शहीद हुनुभएका 4 शहीद तथा सो पश्चातका राजनीतिक परिवर्तनमा शहादत प्राप्त गरी शहीद हुनुभएका व्यक्तिहरूलाई शहीद घोषणा गर्ने तथा उहाँहरूको परिवारले राज्यको तत्कालीन सक्षमताको आधारमा आवश्यक निर्णय गरी सुविधा उपलब्ध भएको विषयलाई अन्यथा हुनुपर्ने हुँदैन। बालेन रिट खारेज गर्न माग गर्दै जवाब लेखेका छन्। कहाँ कुन शहीदको शालिग राख्ने भन्ने विषय अदालतबाट उपचार प्राप्त गर्ने विषय होइन, यो नितान्तै कार्यकारिणीको विषय हो। सर्वोच्च अदालतमा जारी भएको 15 दिने म्याद 2022 चैत 12 गते प्राप्त भएको बताउँदै म्यादभित्रै लिखित जवाब पेश गरेको बेहोरा समेत जवाब खुलाइएको छ। सर्वोच्च प्रशासन रिट दायरी शाखाका कर्मचारीले केही समय अघि प्रधानमन्त्री शाहको जवाब पेश भइसकेको जानकारी दिएका थिए। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्व सरकारले देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरू हटाउने अभियान सुरु गरेको बेला सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद केपी खनाल घर पनि एलानी जग्गामा बनेको सार्वजनिक भएको छ। कैलालीको लम्कीचुवा स्थित उनको घर एलानी जग्गामा बनेको बारे चर्चा सुरु भएपछि हामीले राजसभा सांसद खनालसँग यसबारे कुरा गरेका छौँ। उनले आफ्नो परिवार लामो समयदेखि कैलालीको लम्कीचुवा स्थित एलानी जग्गामा बसोबास गर्दै आइरहेको प्रश्न पारेका छन्। सरकारले काठमाडौँ उपत्यका नदी किनारमा बसोबास गर्ने सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले घरलाई डोजर लगाएर भत्काएपछि राजसभा सांसद खनालले घरबारे पनि प्रश्न उठेको छ। सेतो पार्टीसँग कुराकानीमा खनालले आफ्नो परिवार नदी किनारको जग्गा मिचेर नबसेको बताएका छन्, तर लाल पूर्जा नभएको र एलानी जग्गाका रूपमा उपयोग गर्दै आएको स्वीकार गरेका छन्। लम्कीचुवा नगरपालिका मात्र 16,500 परिवार एलानी जग्गामा बस्छन्। खनालले भने हामीले खोला अतिक्रमण गरेका छैनौँ, हाम्रो जस्तो एलानी जग्गामा तराईमा धेरै परिवार बस्छन्। उनले एलानी जग्गामा बस्नेहरूलाई विगतमा भूमि आयोगबाट पटक पटक लाल पूर्जा वितरणको आश्वासन दिएको भए पनि प्राप्त नभएको उनको भनाइरहेको छ। दर्शकवृन्द, अब नयाँ सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्नुपर्छ। खनालले भने निकासा दिनुपर्छ। उनले आफ्नो परिवारले सार्वजनिक जग्गा अतिक्रमण गरेको समाचार फैलिएकोमा आपत्ति जनाउँदै भने म धेरै एलानी जग्गा घर भएकाहरूको प्रतिनिधि हो, मिडियामा मलाई कसैको मान्छे भएको भन्ने तरिकाले प्रस्तुत गरिएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले निजी क्षेत्रसँग छलफल बोलाएका छन्। सरकारले उद्योगी तथा व्यवसायीहरूलाई धमाधम पक्राउ गरेपछि त्रासित बनेको निजी क्षेत्रसँग सभापति लामिछानेले छलफल गर्न लागेका हुन्। उनले उद्योग वाणिज्य महासङ्घ नेपाल, उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्स लगायतका आबद्ध उद्योगी तथा व्यवसायीहरूलाई छलफलमा बोलाएका छन्। एक व्यवसायीका अनुसार लामिछाने निजी क्षेत्रलाई अर्थतन्त्रबारे छलफल गर्ने भन्दै आइतबार निजी क्षेत्रले बोलाएका छन्। उनले पठाएको निमन्त्रणामा व्यावसायिक वातावरण सुधार गर्ने, निजी क्षेत्रले भोगिरहेको समस्या र अर्थतन्त्रले गति दिन आवश्यक सुझावमाथि छलफल गरिने उनले गरेका छन्। राजसभा सरकार गठनपछि धमाधम उद्योग व्यवसायी पक्राउ पर्न थालेपछि पछिल्लो समय त्रासित छ। व्यवसायीका कुरा पहिले सुन्ने र गलत प्रमाणित भए मात्र थुन्ने पर्ने निजी क्षेत्रको माग रहेको छ। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक वृन्द, बितेका 24 घण्टामा 2111 सवारी चालक सवारी नियम उल्लङ्घनको कारवाही परेका छन्। यसबाट राज्यकोषमा रु 5,65,000 राजस्व दाखिल भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 109, नियम विपरीत राइड सेयरिङ गरेका 184, ट्राफिक सङ्केत उल्लङ्घनकर्ता 103 र तीव्र गतिमा सवारी साधन हुर्काएका 222 जनालाई कारबाही गरिएको छ। यसै गरी लेन अनुसार पालना नगर्ने 138, निषेध क्षेत्र हर्न बजाउने 67, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 86, निर्धारित स्थानमा यात्री चढाउने र ओह्राल्ने नियम उल्लङ्घनकर्ता 42 र अन्य सवारी नियम पालना नगरेका 1160 जनालाई कारबाही गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। महावीर पुनको कटाक्ष, अध्यादेश ल्याएको राम्रो काम गर्न हो क्या किन कचकचबाट है। दर्शकवृन्द, स्वतन्त्र सांसद एवं राष्ट्रिय आविष्कार केन्द्र संस्थापक महावीर पुनले पछिल्लो समय सरकारले ल्याएका 6वटा अध्यादेश स्वीकृत गर्ने राष्ट्रपति कदमलाई स्वागत गरेका छन्। तर जेनजी आन्दोलनपछि काम चलाउ सरकार र वर्तमान सरकारप्रति राष्ट्रपतिको व्यवहार फरक देखिएकोमा नै उनको असन्तुष्टि रहेको छ। सांसद पुनले सांसदमा लेख्दै भनेका छन्, जेनजी आन्दोलनपछि काम चलाउ सरकारले सम्माननीय राष्ट्रपतिज्यूले अध्यादेश ल्याउन पटक्कै दिनु भएन। अहिले भने बाध्य भएर राष्ट्रपतिज्यूले 6वटा अध्यादेशहरू स्वीकृत गर्नुभएछ। ती अध्यादेशहरू सांसदको अधिवेशन सुरु भएको 60 दिनभित्र अहिलेको सरकारले संसदद्वारा पक्कै पक्कै पनि पास गरिहाल्छ नि, किन कचकच भनेर आक्रोश पोखेका छन्। अध्यादेश मार्फत काम गर्ने शैलीमाथि प्रश्न उठाउँदै उनले अध्यादेश ल्याएर राम्रो काम छिटो छिटो गर्ने हो क्या भन्दै कटाक्ष समेत गरेका छन्।